जब कलि आउँछ तिनै लोक थर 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 थर। हे प्रजा हो, अब यो लोक कलिको भइसक्यो, बुझिराख। अब तिमीहरूले यो लोकमा न त पूजापाठ न त यज्ञ आदि केही पनि गर्न पाउँदै छैन। अब तिमीहरूले कलिमहाराजकी जय जयकार जय जयकार लगाउनेछ, बुझिराख। अब तिमीहरूले भन, कलिमहाराज कि खोइ जय जयकार त कसैको पनि सुन्दिन। फेरि कलिमहाराज कि बुद्धि त धेरै रहेछ। अब यता सुन्छु अनि फेरि यता सुन्छु, कलिमहाराज कि दुई हात माथि उठाएर। अब यता सुन्छु, कलिमहाराज कि तिमीहरूलाई दुई हात माथि उठाएर भनेको त सागमा पानी हालेर होइन, बुझ्यो? अब फेरि यता कलिमहाराज कि गुरु बुद्धि त मनुष्यहरूको सबैमा कलि पसिसकेछ।
ए, मेरो राज्यमा आतङ्क मचाइरहने यो को रहेछ? मेरा प्रजाहरूलाई जयकार मनाउन लाउँदैछ। यो कुन दुष्ट आएछ मेरो राज्यमा? हेर्न पो जानु पर्यो के गर्दैछन् प्रजाहरू। ओहो, सबैजना त ठिकै छन्, फेरि त्यत्रो धेरै आतङ्क त मचाएको जस्तो लाग्दैन। होइन, यो कुन रहेछ मेरो राज्यमा? होइन, उता उता हिँड्दैछ, कता गयो? अघि हल्ला गर्दै थियो, देखिनँ पनि कतै। ए, अघि ठुलो टङ्कार गर्ने कता गइस्? अगाडि आइज।
ए, तैँले मलाई बोलाउँदैछस्?
ए।
त को होस्?
ए, त को होस् नभन्, मलाई तैँले चिनेको छैनस् होला। अलि राम्ररी हेर त खुट्टादेखि शीर्षमा।
तँलाई मैले हेर्ने होइन, मेरो चाहिँ हेर पाउदेखि शिरसम्म।
ए, त त तलदेखि माथिसम्म कालो, अनि ओढिरहेछस् रातो टालो, अनि तेरो बाहिरै कालो भित्रै कालो, सबैतिर कालो। अब आयो तेरो सकिने पालो। त चाहिँ को होस् भन्।
म को हो?
भन्।
म यो राज्यको राजा, राजा कलि हो।
कलि?
ह।
त कहिलेबाट राजा भइस है?
सोध तेरो प्रजाहरूलाई।
ए, मेरा प्रजाले त मलाई परीक्षित राजा भनेर चिन्छन्, बुझिस्?
राजा
म यो तीन लोकको राजा हुँ, बुझिस्?
त यो तीन लोकको राजा? सोध अब प्रजाहरूलाई, यो तीन लोक महाराज कलिको भइसकेको छ।
कहिलेदेखि भयो है? त यहाँ उदण्ड गर्दैछस् मेरो राज्यमा आएर, अनि त मेरो राज्यमा आएर मेरो हो भन्ने तैँले कसरी हिम्मत गरिस्?
हे त राजा परीक्षित, त चाहिँ अब मेरो राज्य छोडेर गइहाल।
ए, ठुलो ठुलो टङ्कार नगर। त चाहिँ यहाँबाट निस्केर तुरुन्त जान्छस् कि तँलाई राधेश्याम बनाइदिउँ?
तैँले मलाई राधेश्याम बनाउने?
अरे, तैँले मलाई कम सम्झेको होलास्। म सूर्य उदयदेखि अस्ताइसम्मको राजा हुँ। म पाण्डव वंशको धरोहर हुँ, बुझिस्?
हे राजा परीक्षित, त पाण्डव वंशको धरोहर होस् कि त कुनै राजा होस्, अब सुन, तेरो आयु कति छ भन्।
ए, मेरो आयु 100 वर्षको छ, 100 वर्षको, बुझिस्?
तेरो आयु जम्मा 100 वर्ष। मेरो आयु सुन्छस् न, मेरो आयु कति वर्ष छ भनेर।
लो भन् त, तेरो आयु कति रहेछ?
मेरो आयु 4 लाख।
32,000 वर्ष हो।
बाँचिस भने त 4,32,000। मेरोको धनुको टङ्कारले एकैचोटि तँलाई यहाँबाट हानेको भुवार पार बनाइदिए भने तेरो 4,32,000 वर्ष रहिरहन्छ।
हे राजा, तैँले मलाई युद्ध गर्न लडाइरहेछस्।
है सक्सेस भने आइज न, आइज आइज,
आइज युद्ध गर, आइज आइज, कति छस् छन् अब त
है आइज आइज।
आइज।
ए तेरो त्यो के जाति राखेर आइज, लड्छस् भने हिम्मत छ? आइज आइज आइज, पाखुरा पाखुरा लडौँ न, आइज, सक्सेस भने आइज आइज। मिडे करङ भएको छ कि क्या? डह्रो पो रहेछ, मुकुटै पो झारिदियो। ल आइज भाइ, आइज आइज आइज। आइ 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 आइ। तीन बल्ड्याङ पो खेलायो त। ए भगवान्, यसले त बिताउँछ कि क्या हो? तर पनि हिम्मत हार्नेवालामा छुइनँ म। आइज है, उठ, अघि त ठुला टङ्कार गर्दैछस्, अहिले पछाडिस् त। आइज आइ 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 ए आइ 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 आइ। सात बल्ड्याङ पो लडे त हो, होइन पार लाग्दैन कि क्या हो? हौ अघि त ठुलै टङ्कार गरियो, बिताउँछ कि क्या हो? ए ल आइज, फेरि आइज आइज आइ। अब यो धराशायी भइसक्यो, यसलाई धनु बाणले यसको वारपार पारिदिनु पर्यो। अब वारपार नपारी भएन। यो दिनुहोस्, माइक्रोफोन दिनु न, छिटो छिटो छिटो। खोइ माइक्रोफोन?
महाराज क्षमा गर्नुहोस्, महाराज क्षमा गर्नुहोस्।
क्षमा मागेको?
महाराज
अनि अघि त ठुला ठुला टङ्कार गर्छस् त अहिले क्षमा माग्ने भइस्?
तपाईँ त राजा हुनुहुन्छ महाराज। मैले हजुरसँग भुल गरेर युद्ध गर्ने दुस्साहस गरेँ महाराज, मलाई क्षमा गरिदिनुहोस्।
अब सुन, हामी क्षत्रिय वंश यस्ता हौँ जसले शरणमा आउँछ त्यसलाई मरण गर्दैनौँ। तँलाई मैले क्षमा गरिदिएँ। अब यो मेरो राज्यमा आतङ्क मचाउने होइन, तुरुन्तै निस्केर गइहाल गइहाल।
होइन महाराज, यो तिनै लोक हजुरको, म कुन लोकमा गएर कहाँ गएर बसौँ त महाराज?
कहाँ जान्छस् के गर्छस् मलाई थाहा छैन। अघि म 4,32,000 आयु भएको कलि हुँ भनेको होइन, अब तेरो आयु पनि सकियो। मैले चाहेको भए भर्खरै सकिदिन्थेँ तँलाई, तर तैँले शरणमा आइस्, त्यसैले तँलाई मैले क्षमा दिएँ। अब एकछिन पनि मेरो राज्यमा बस्ने तेरो अधिकार छैन।
होइन महाराज, मलाई एकदम हजुरकै राज्यमा एकदम सानो ठाउँ दिनुहोस् महाराज, म त्यहीँ बस्नेछु।
होइन, तँलाई त्यसो भए मैले एउटा ठाउँ दिन्छु, बस्छस् त?
बस्छु महाराज।
ल त्यसो भए सुन, जहाँ जुवा तास खेलिन्छ नि हो त्यहाँ गएर बस्नु ल।
हुँदैन महाराज, मलाई अझै राम्रो ठाउँ दिनुहोस् महाराज। महाराज भएन महाराज।
त्यो पनि भएन? त्यसो भए अब राम्ररी ध्यान दिएर सुन ल।
ल महाराज,
अब त्यसो भए त जहाँ व्यभिचार कर्म हुन्छ नि हो त्यो ठाउँमा गएर बस्नु ल।
के भन्नुभयो महाराज, मैले त बुझिनँ।
व्यभिचार भनेको जहाँ स्त्रीहरूले आफ्नो देह व्यापार गरेर आफ्नो जीवन चलाउँछन् नि, त्यसलाई व्यभिचार कर्म भनिन्छ। त्यहाँ गएर बस्नु जा।
के हानेको साह्रै हाने एकछिन अहिले सक्यो अनि भन।
महाराज, त्यो पनि हुँदैन महाराज, योभन्दा नै राम्रो ठाउँ दिनुहोस् महाराज।
ए भगवान, अब यसलाई त एक ठाउँ दियो भने अर्को ठाउँ, उम्लो दियो भने डुडुलै निल्ने पो कुरा गर्न थाल्यो। अब सुन, त्यसो भए नि अब त के गर भने जहाँ काटमार हुन्छ नि हो त्यहाँ गएर बस्नु जा।
काठमाडौँ।
काठमाडौँ महाराज, महाराज, सबैतिर कुनै खुर्कना छ महाराज।
अब के गर्नु त?
महाराज, मेरो एउटा गुण त राम्रो थियो नि महाराज।
अनि तँसँग के गुण छ र तँलाई राम्रो ठाउँ दिनु? तँसँग बैगुनै बैगुन छ, तँ हेर्दै कालो छस् तलदेखि माथिसम्म, अनि तँलाई राम्रो ठाउँ दिने त कुरै भएन नि। तँलाई दिने भनेकै नराम्रो ठाउँ हो, त्यसैले तँ गएर नराम्रै ठाउँमा बस्नुपर्छ। तँसँग केही राम्रो गुण भए पो तँलाई राम्रो ठाउँ दिनु।
महाराज, पहिला पहिला तपस्या गर्दा पनि भगवानको दर्शन गर्न मिल्दैन थियो महाराज।
हो।
अहिले मेरो युगमा आएर तपस्या गर्दा पनि हजुरहरूले भगवानको दर्शन गर्न पाउनुहुन्छ महाराज। त्यही एउटा मेरो गुण राम्रो छ महाराज।
के गर्दा अरे?
तपाईँहरूले पहिला पहिला तपस्या गर्दा पनि भगवानको दर्शन गर्न पाउनु हुँदैन थियो महाराज।
हो हो।
अहिले कलियुगमा आएर हजुरहरूले तपस्या गर्नुभयो भने, पूजापाठ राम्रो गर्नुभयो भने तपाईँहरूले भगवानको दर्शन अवश्य पाउनुहुन्छ महाराज।
अनि यो तेरो युगमा चाहिँ भक्तहरूले भगवानको नाम जपे अनि पूजापाठ गरे भने पक्कै भगवानको दर्शन पाउँछन् त?
महाराज, पाउँछ।
हो। त्यसो भएपछि त तँसँग एउटा भए पनि राम्रै गुण रहेछ। अब म एउटा ठाउँ दिन्छु, त्यहाँ गएर बस ल, हुन्छ नि?
हुन्छ महाराज।
यताउता हेर्छस् त ठाउँ खोजेको?
महाराज,
ए, त्यहाँ त्यता नजिकै छैन ठाउँ, यताउता नहेर कि।
कता छ महाराज?
जहाँ झुटो बोलेर, अन्याय गरेर, अर्कालाई रुवाएर, अर्कालाई ठगेर कमाएको सुन हुन्छ नि, सुन
के रे महाराज?
सुन सुन सुन।
नुन?
फेरि कुरो बुझ्दो रहेनछ, कान बहिरहेछन् तेरा
महाराज,
कि दिउँसो रोटी कस्ता खाइछौ?
रोटी रोटी काँचै डढेको।
ए, त्यही भएर होला नि।
महाराज, त्यो रोटीले कानै टाल्ने।
अनि खोर्सानी पनि खाइस्?
खोर्सानी पिरै छैन महाराज।
पिरै थिएन, त्यही भएर कान बहिरो भयो। भोलिदेखि अकबरे माग्नु।
अकबरे त खोइ दुईजना देखाएको थिएँ महाराज।
ए, कान खुलेन? भोलिदेखि नि सचिवज्यूलाई भनेर पर वाना बजारबाट अलिक कडा खालका ती राँगे खालका मगाउनु ल, अनि कान खुल्छ तेरो। सुनिनस् बुझिनस् छैन? अब राम्ररी सुन है, अलिक कान खोलेर।
ल भन्नुहोस् त महाराज।
सुन सुन भनेको नि सुन हौ मूर्ख, सुन सुना जसले कानमा लाउँछन्, हातमा लाउँछन्, औँठी बाला चुरा के के लाउँछन् नि, हो त्यही सुनमा गएर बस भनेको।
नुन भनेको 1,55,000।
जतिसुकै परोस् नि, 1 लाख परोस् कि 50,000 परोस्, अन्यायद्वारा कमाएको सम्पत्तिले किनेको सुनमा गएर तैँले बास बस्नु, बुझिस्?
महाराज हुन्छ महाराज।
ल,
म त सुनमा बस्न पाएँ, म त सुनमा बस्न पाएँ, म त सुनमा बस्न पाएँ, म त
सुनमा बस्न पाएँ, म त सुनमा बस्न पाएँ, म त सुनमा। सक्छ है कलिले, होस गर्नु।
म त सुनमा बस्न पाएँ, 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 म त सुनमा बस्न पाएँ।
बाटो छोड्नु है खालि आयो। भक्तवत्सल भगवानको।